खालको चाहिँ रियाक्सन आउँदो रहेछ। मलाई चाहिँ एकदम डर लागिरहेको छ, अब के चाहिँ गर्ला भन्ने होइन। तामाङनीको रिस कडाइ हुन्छ अब। राम्रो घटना घट्यो।
के?
नरिसाउ है।
हाँ?
नरिसाउ है तिमी।
किन, के कुरा हो?
पहिला रिसाउँदिनँ भन, अनि मात्र भन्छु भनेर।
अरू चोथाले भन्ने शब्द राम्रो हो। अलि धेरै नडर मलाई।
चोथाले।
काली, हप्सी, मोटी, झ्याप्री भन, चोथाले भनेको शब्द राम्रो हो।
के हो त्यो अर्थ? आयो, यो फुटेको होइन क्या यो वालपेपर? आयो। आयो, यो फुटेको होइन क्या यो वालपेपर? आयो। Hello guys, welcome, welcome back to our channel है। सबैजनालाई दर्शन नमस्कार, ज्वजलपा, फ्याफुल्ला, टासी देले भन्न चाहन्छु। आज पनि म हजुरहरूको माझमा नयाँ कन्टेन्टका साथमा प्रस्तुत भइसकेको छु होइन। हजुरहरूले भन्नुभए अनुसारको प्र्याङ्क भिडियो, प्र्याङ्क भिडियो भनिराख्नु भएको थियो। आज पनि हो, म प्र्याङ्क भिडियो ल्याएर हजुरहरूको माझमा प्रस्तुत भइसकेको छु। आजको प्र्याङ्क भिडियोको कन्टेन्ट चाहिँ के रहेको छ भन्दाखेरि होइन, सायद हजुरहरूले पनि जस भिडियोको थम्बनेल र टाइटल हेरेर हजुरहरूले चाल पाइसक्नु भएको होला होइन। हो, आज चाहिँ म उसको फेभरेट होइन ल्यापटपको स्क्रिन चाहिँ फुट्यो भन्ने प्र्याङ्क बनाउन गइरहेको छु। ऊ चाहिँ अहिले काममा गएको छ होइन, कामबाट फर्केर गलेर आएपछि चाहिँ यस्तो सुन्दाखेरि त होइन जसलाई पनि झनक्क रिस उठ्छ नि त होइन। अब त्यो बेलामा चाहिँ अब कस्तो खालको चाहिँ रियाक्सन आउँदो रहेछ, मलाई चाहिँ एकदम डर लागिरहेको छ, अब के चाहिँ गर्ला भन्ने होइन। तामाङनीको रिस कडाइ हुन्छ अब होइन। उसको चाहिँ एकदम फेभरेट ल्यापटप हो त्यो चाहिँ होइन। अब के भन्छ उसलाई मैले यही हो होइन, ल्यापटप चाहिँ यही हो उसलाई। यसको चाहिँ यो स्क्रिनमा चाहिँ म यो के भन्छ यो फोटो चाहिँ राख्न गइरहेको छु होइन, यो माथि रहेको यो फुटेको जस्तो। अब यो राख्दाखेरि चाहिँ उसले कस्तो खालको रियाक्सन दिँदो रहेछ त होइन। एकदम अब स्क्रिनमा केही नदेखिने पाराको फुटेको देख्दाखेरि त जसको पनि पारा तात्तिहाल्छ होइन, किनभने उसले धेरै भिडियोहरू बनाएर भिडियोहरूको जस्तो एडिट सेडिट गरेर अब होइन युट्युबमा हाल्नुको लागि सबै ब्याकअप गरेर राखेको छ होइन। त्यही ल्यापटप चाहिँ फुट्यो भन्दाखेरि चाहिँ आज चाहिँ खैरत छैन जस्तो छ मेरो। सबैजनाले लास्टसम्म हेर्नु होला है त, कस्तो खालको रियाक्सन आउँदो रहेछ सबैजनाले। अनि भिडियो हेरेर लास्टमा प्रतिक्रिया दिन पनि नभुल्नु होला है त। ल हुन्छ, भिडियोमा भेट्नुपर्छ है त सबैजनालाई। आज म चाहिँ डराइरहेको छु होइन, अहिले 1:30 भयो, अब आधी घन्टा पछाडि चाहिँ ऊ पनि कामबाट आइपुग्छ। हेरौँ के कस्तो प्रतिक्रिया आउँदो रहेछ। सो गाइज होइन, मैले चाहिँ स्क्रिनमा यो के भन्छ वालपेपर पनि लगाइसकेको छु होइन, यस्तो देखिरहेको छ। यस्तो देखेपछि चाहिँ आज मलाई मार्छ नै जस्तो लागिरहेको छ होइन। हेर्दै जाउँ के कस्तो चाहिँ रियाक्सन आउँदो रहेछ होइन। सायद यत्तिको देखिसकेपछि चाहिँ होइन, यत्रो अब स्क्रिनै पुरै फुटेको जस्तो देखिरहेको छ होइन, केही नै नदेखिने। यस्तो हुँदा पनि मार्छ आज मलाई। हेर्दै जाउँ के कस्तो हुँदो रहेछ है त। सो गाइज होइन, ऊ चाहिँ आइसकेको छ, ल्यापटप पनि रेडी अवस्थामा छ होइन। अब चाहिँ यसो छ है त, यहाँ एकछिन, अब यहाँ ढोका खोल्छु एकछिनमा म।
A few moments later.
आज एउटा नराम्रो घटना घट्यो। हँ? आज एउटा नराम्रो घटना घट्यो नि।
के?
नरिसाउ है।
हाँ?
नरिसाउ है तिमी।
किन, के कुरा हो र?
पहिला रिसाउँदिनँ भन, अनि मात्र भन्छु म।
रिसाउने कुरा हो भने रिसाइन्छ, होइन भने किन रिसाउने र?
त्यही त, भन न त, म रिसाउँदिनँ भन न त, अनि मात्र भन्छु, नत्र भन्दिनँ म।
होइन, कुरा के हो र?
रिसाउँदिनँ भन न त, अनि मात्रै।
ह्या, छिटो भन न ल्याङ, के कुरा हो र?
रिसाउँदिनँ भन न त, अनि म एउटा उयो भन्छु क्या, लास्टै क्या।
ए, अब मऱ्यो म त।
भन न।
के कुरा हो?
तिमी ल म भन्छु, रिसाउँछौ कि रिसाउँदैनौ? रिसाउँछौ कि रिसाउँदिनौ तिमी भन न त पहिला।
के भने हो, मलाई रिस नउठाउ न, के?
नरिसाउ है त।
लु के हो, के हो?
हँ?
के कुरा?
नरिसाउ है त।
के कुरा?
नरिसाउ है त।
ल आऊ ल।
यहाँ हेर न।
के?
ल्यापटपको स्क्रिनै फुट्यो भनेको।
कसरी?
यहाँ फिल्म हेरेर बसिरहेको थिएँ अनि यहाँ राखिरहेको थिएँ अनि पानी खान जानु पऱ्यो भनेर उता गएको, खुट्टाले यहाँ ठोकेछ, ब्ल्याङ्गै यहाँ भुइँमा झरेर।
खाऊ अब यत्रो, खाऊ अब यत्रो।
ब्ल्याङ्गै फुट्यो भनेको।
मैले धेरै रिस नउठाऊ है।
फुटिहाल्यो, अब के गर्नु त अब?
भएको सम्पत्तिको नाममा यही एउटा कबाडी थियो होला, त्यही पनि अब फुटाएर कुचाएर के गरे हो? मलाई अरू कुरो के थाहा, जस्तो थियो त्यस्तै बनाउने, धेरै नाटक गर्ने होइन। हिजो अस्तिसम्म राम्रै थियो, आजै तिमीलाई चाहिँ यो के गर्नुपर्ने?
फिल्म हेर्दै थिएँ अनि यहाँ ब्ल्याङ्गै भुइँमा झऱ्यो कि, अब मैले के गर्नु त अब त्यहाँनिर उयो भएछ त।
के गरी चलाएको त?
कस्तो के गरी चलाउनु? चलाउनु त राम्रै तरिकाले चलाइरहेको थिएँ, फिल्म हेरिरहेको थिएँ अनि ब्ल्याङ्गै भुइँमा झऱ्यो त के गर्नु अब मैले?
अहिले मलाई रिस नउठाइ, मजाक गरेर हो कि के हो?
कस्तो म
ल, सबै चर्के त।
त्यही त, अनि यहाँ केही उयो नै भएन भनेको सबै यार।
खाऊ अब यत्रो। बल्ल तल्ल किनेको होला, सला रिस उठाउँछ मलाई।
अघि न
अब त्यहाँ मेरो त्यत्रो भिडियोहरू एडिट गरेर राखेको अब के गर्छ? त्यो सबै जान्छ?
अब जान्छ होला नि, अब मलाई के थाहा त।
अहिले मलाई धेरै रिस नउठाइ, मलाई थाहा भएन, मलाई ढिलै भए पनि मैले झन् त्यत्रो दुःख गरेर भिडियोहरू बनाएर एडिट गरेको छु, बेसी उ गर्ने होइन मलाई यहाँ।
अब गइहाल्यो त, अब मैले पनि के जानी जानी ब्ल्याङ्गै भुइँमा पसारेको होइन त, अनि आफै भयो त यो उयो नै, अनि स्क्रिनै यस्तो भयो, के गर्नु अब मैले?
थाहा छैन मलाई, जस्तो थियो त्यस्तै बनाएर राख्ने।
अब जस्तो थियो त्यस्तै चाहिँ कसरी बनाउनु त मैले अब?
तनाव मात्रै दिन्छ, रिस उठेर आउँछ। सबै त्यस्तो हुने गरी चाहिँ कसरी झारेको त हौ?
अब झरी गयो त अब के गर्नु त? अब झार्नु त मैले पनि के जानी जानी हो र? यहाँनिर राखेर यसरी फिल्म हेरेर बसिरहेको थिएँ, झर्नु खोजेको, यहाँनिर खुट्टाले ठोकिएर ब्ल्याङ्गै भुइँमा झऱ्यो।
राम्रो गर्नुभएछ हजुरले, एकदम राम्रो काम, धेरै राम्रो काम गर्नुभएछ।
अब के गर्नु त, अब यस्तै भइहाल्यो त।
दिमाग खराब बनाउँछ, दिमाग खराब बनाउँछ।
यो बनाउनु नि अघि यस्तै हेरेको, कति यो स्क्रिनको मात्रै 30,000 कि 40,000 रहेछ।
ए लु, पैसा नभए बेलामा ठुलो काम गरेछौ। जिन्दगीमा तनावले पनि कहिले सकेन, घरि एउटा सोल्जाए अर्को बिग्रिन्छ, अर्को गरे अर्को बिग्रिन्छ।
ल ल, नेक्स्ट पालिको अब स्यालेरी आउँदाखेरि म उ गरेर बनाइदिन्छु।
तिम्रो स्यालेरी आएको जति सबै यता टाल्दा उता टाल्दा ठिक्क। मलाई थाहा छैन जसरी बनाऊ, बल्ल बल्ल मैले त्यहाँ एडिट गरेर कति आफूलाई राम्रोसँग उ गर्न नै आउँदैन, त्यही पनि बल्ल बल्ल 6-7 घन्टा लाएर यता गर्छु उता गरेर बनाएको छु। जस्तो छ त्यस्तो बनाउने।
त्यही त, अर्को महिना म बनाइदिन्छु भन्दैछु त अनि।
के को अर्को महिना को कुरेर बस्छ? आज भोलि नै हाल्नुपर्ने भिडियो।
ए, त्यो जब भिडियोको लागि चाहिँ यत्रो रडाको मचाउनु त अनि?
किन बिगार्नु त? भएको सामान कति दुःखले जोडेको।
अघि झन् त्यत्रो सुरुमै नरिसाउ भनेर उ गरेको।
यस्तो कुरा त किन रिस उठ्दैन? जसलाई पनि रिस उठ्छ नि।
अचम्म यो।
दिमाग खराब नपार है मलाई यहाँ।
ल ल, नरिसाउ न, नरिसाउ, अर्को महिनामा उयो गरेर बनाइदिइहाल्छु।
हो, तिम्रो बनाऊ फेरि बिगार फेरि बनाऊ, एउटा केही जतन छैन।
अब बिग्रियो त के गर्नु त मैले? अब के जानी जानी बिगारेको हो त भनेको?
एउटा हेर्न पनि कसरी हेरेको फिल्म सिलिम पनि, जतिखेर नि फिल्म फिल्म। घरमा यसो सरसफाइ गर्नु छोडेर जति बेला नि फिल्म के, छुट्टी भएपछि त झन्।
अब छुट्टीकै बेलामा त हेर्नु पाउँछु, अरू बेला हेर्नै पाउँदिनँ। अनि छुट्टीको बेला यसो फिल्म हेरौँ न त भनेर झन्।
घरमा यसो आगो नहुँदा त यता बढार कुढार लुगाहरू मिलाउने त गर्नु नि, जहिले मेरो हात हेरेर बस्छ।
म के पण्डित हो र तिम्रो हात हेरेर बस्नुलाई? म के पण्डित हो र तिम्रो हात हेरेर बस्नुलाई? जोखाना हेरिदिनु मैले?
मलाई रिस नउठाऊ है।
अनि के हात हेरेर, तिम्रो हात हेरेर बसेर?
अनि के त मैले यसले गरिहाल्छ नि भन्यो, बस्यो।
खाना मुखमा ठ्याक्क आएको छ अगाडि। मलाई थाहा छैन मेरो त्यो भिडियोहरू मलाई आज भोलि नै हाल्नुपर्ने, मैले एडिट गरेर त्यत्रो सेभ गरेर राखेको छ। अब त्यो भएन भने अरू कुरा मलाई थाहा छैन। त्यो भिडियो चाहिँ त्यहाँ हराएछ भने फेरि मैले भिडियो त्यत्रो फोटोहरू बेलादेखिको।
अब अहिले पैसै छैन। अनि अघि मैले हेरेको झन्, अघि मैले हेरेको झन् सबै उयो गर्नु पर्यो भनेर के भन्छ यहाँनिर तिमी आउनुभन्दा अगाडि नै बनाउनु पर्यो भनेर त्यहाँनिर के भन्छ गएर सोधी हेरेको 30-40 हजार लाग्छ भन्छ।
गर्मी नि कति हो। खर्च खर्च माथि खर्च, यति दुःख गरेर काम गर्न जानुपर्छ।
बिहान के मैले राशिफल हेर्दा पनि भन्न त भन्दै थियो मलाई, तेरो धनधनको क्षति हुनसक्छ भनेर त भनिरहेको थियो, सक्छ भनेर त भनिरहेको थियो।
ए आलुको झन्झन, ए आलुको झन्झन।
तर यो के भन्छ यसमा चाहिँ राम्रै देखाएको थियो कि।
ए अब त्यत्रो काम बिगारेर नि तिमीलाई केही चिन्ता केही रिग्रेट नै छैन होइन?
ए बा, रिग्रेट पुरै भित्रैबाट छ क्या। अब मैले मेरै यो त भइसक्यो त हुन त, अब यत्रो फुटो त के गर्नु,
तिम्रो खपर तिम्रो ठाडो कहाँ बनाउन मिल्छ यो? अब
बनाउनु त मिल्छ, यसको स्क्रिन फेर्नु मिल्छ, तर अब पहिलेकै जस्तो चाहिँ नहुन सक्छ।
भित्र सबै उडेको।
खोइ के के उडो उड्नु त अब के थाहा त अनि अब खोइ त चल्दैन
चल्दैन। राम्रो, एकदम राम्रो, धेरै राम्रो। ओहो, यस्तो प्रगति त दिन नै दिनपछि गर्दै जानु होला, गर्दै जानुपर्छ।
यो। होइन, त्यो दिनदिनै चाहिँ कसले गर्छ हौ तातो नसार? यो त अब झुक्किएर भयो त, अब यस्तो के गर्नु त मैले अब?
जेसुकै गर, मलाई मतलब छैन।
कस्तो मान्छे रहेछ यार, अब के गर्नु त अब मैले? सरी के
सरी भनेर बन्छ?
अब बन्दैन त थाहा छ त, तै पनि त अब तिमीलाई रिग्रेटै छैन भन्छ, म पुरै भित्रैबाट रिग्रेट फिल भइसकेको छ। अनि
गर्मी घामले टाउको दुखिरहेको बेलामा झन् टाउको दुखाउँछु घर आइरहेको बेलामा।
अब घर त आउनु त पर्छ त, पर्नु त घर नआएर कता जानु त अरू?
जेसुकै गर, मलाई मतलब छैन। मलाई मेरो त्यो भिडियोहरू फोटोहरू चाहिँ गएछ भने मैले फेरि जानेको छु।
भिडियो फोटोहरू त जाँदैन होला क्या, त्यही टाइम लाग्छ भन्ने मात्रै हो। अब अलिअलि पैसा खर्च हुन्छ त्यति त हो नि।
त्यही त, खर्च बढाउने काम गर के गर, अझै गर।
ठिक छ त, अर्को महिना म 20,000 हाल्छु, तिमी 20,000 हाल, 20,000 हाल,
इस हाल्छ म, इस हाल्छ म। मैले बिगारेको हो र मैले हाल्नलाई?
मिलिजुली गरौँ न त नि।
किन गर्ने? मैले उ गरेको हो र?
ए बा यार,
म त एक रुपियाँ नि हाल्दैन। मलाई तिम्रो खबर चाहिँदा पनि चाहिँदैन। मेरो फोटो भिडियो भए मलाई पुग्यो। यहाँ मेरो फोनमा हालिदेऊ अनि
यो चाहिँ खप्पर हो त अनि? अचम्म
यसो सामानलाई बल्ल तल्ल दुःख गरेर यतिको त जोड्यो भनेर जतनले राखेको, आफूले दुःख गरेको सामानको कति महत्त्व हुन्छ।
हुन्छ त, त्यो मलाई थाहा छ त। त्यही माथि अब तिमीलाई त्यही भिडियो नहाल्नु पाएन भन्ने कुरा त एउटा भयो नि।
रिस नउठाऊ, मेरो अगाडि नबोल।
अब म के भन्छ अर्को महिनातिर बनाइदिइहाल्छु नि, अर्को महिना भिडियो हाल्दा हुँदैन र त्यो?
हाल न अर्को महिना, अझै 5-6 वर्षपछि हाल्दा नि हुन्छ हौ। म त टाउको दुखेर आउँछ हौ मेरो जिन्दगी, कहिले केही सोचेको नि हुँदैन।
हाल अर्को अनि के भयो त अनि? अब आज कति तारिक हो आज? 16-17 तारिक होइन? अनि अर्को महिना आइहाल्यो त अब, अनि 12-15 दिन पछाडि त बनिहाल्छ नि अनि।
आउँछ पैसा भएको सबै त्यता उडाउ, अनि यता खान पर्यो, यता लाउन पर्यो। जिन्दगीमा यसरी उँभो लाग्ला भनेर सोचे होला नि।
ए बा, मैले जानी जानी उँधो लागेको हो त यो त, अनि झुकिएर उँधो लागेको हो नि त, यहाँ तल झरेर फुटेको नि।
कर्म पनि कस्तो कर्म लिएर आएछु मैले त, न मान्छे गतिलो न सामान गतिलो।
मान्छे नि गतिलो छैन
त्यही गतिलो भएर त केही न केही बिगारिरहेको हुन्छ, घरि भनेको मान्दैन, घरि यस्तै रिसाउने काम गर्छ।
म यार, भन्नुसँग भन्यो यार, न मान्छे गतिलो न सामान गतिलो अरे के भनेको थियो?
हो त, के त अनि।
यो आइमीले त मलाई त यार ओ बनिन्छ क्या, बनिन्छ, छोडिदेऊ, अलिक टाइम लाग्छ भन्नु मात्रै हो।
भोक लाग्यो, उता खाजा बनाइदेऊ, घर बस्या।
ए एउटा केही कुरा त पाउनै हुँदैन है उसलाई।
टाउको दुखेर मेरो त के
अब अब यो के भन्छ, एउटा ल्यापटप बिग्रेको थियो, अब यसलाई चाहिँ मैले केही न केही चाहिँ लगाउनै पर्छ भन्ने तरिकाले अब खाजा पकाइदियो भनिहाल्यो।
ल्यापटप बिग्रोस् कि जेसुकै बिग्रोस्, एउटा खाजा बनाएर दिन सक्दैन? भोक लाग्यो यहाँ टाउको दुखेर मर।
कस्तो च्याटेको पाराले बोलेको होला यार, त थुतुनी त थुतुनी नै हो क्या साँच्चै।
उता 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 गएर बनाउने खाजा साजा, यहाँ टाउको नदुखाउ मेरो।
यसो आदर सत्कार भन्ने कुरा हुन्छ नि यार।
होइन लु, तिमी आफै भन त, जिन्दगीमा के कुराको चाहिँ सक्सेस भएछ?
त्यत्रो तिमीलाई भगाएर ल्याउनु मेरो एउटा ठुलो सक्सेस
मलाई जोक नगर है, मलाई अलि रिस नउठाउ।
हो कि होइन भन न। तिमीहरूको त्यत्रो दाईहरूबाट, त्यत्रो उयोहरूबाट, घर परिवार त्यो सबैबाट मैले भगाएर, समाजबाट भगाएर ल्याउनु तिम्रो मेरो एउटा ठुलो सक्सेस हो कि होइन?
त्यो गएको कुराहरू किन गर्नु? लु लु, नाटक नगर, त्यस्तो कुरा नगर।
कि त्यो नै मेरो भुल थियो?
ल हो त, ल्यायो आयो, आएदेखिको के कुरा चाहिँ ऊ भयो त? के कुराको चाहिँ प्रगति भयो त?
पहिले हामी नेपालमा थियौँ, ती मसँग आइसकेपछि जापान आइपुग्यो, त्यो अर्को सक्सेस।
जापानमा आएर तिमीले के यत्तिकै तिम्रो रुखमा पैसा टिप्न पायो, उ गरेर दुःख गरेर अहिलेसम्म चाहिँ के प्रगति भयो त?
त्यत्रो ऊ के भन्छ, अब के के प्रगति भइसक्यो भन्ने कुरा होइन नि त, आफूले के के पाइसक्यो भन्ने कुरामा चाहिँ हुनु पर्यो नि त।
होइन, यत्रो आएको यत्रो वर्ष भइसक्यो, अब त यसो केही आफ्नो हुन्छ नि, एउटा यसो सेभिङदेखि लिएर के आफूले गर्नु यति दुःख गरिरहेछ, केही न केही कुराको त ऊ हुनु पर्यो नि त नि।
ए बा, सेभिङको कुरा गर्छ, सेभिङ कति छ त?
भएको हो अब आमामामामा कति छ रे, लाख करोडले यहाँ थिचिरह होला पुरै।
करोडौँमा नहोला, करोडौँमा नहोला।
एउटा घरमा भएको एउटा सानो सानो सामानहरूको जतन गर्न नजान्ने, फुटाउने टुटाउने, तिम्रो त केही तिम्रो हातमा केही पनि टिक्दैन। तिमी त अलक्षिण हौ क्या हो?
के बोले भाइ? के बोले? के बोले? तिमीले हो यही अलक्षिण भन्ने शब्द के भन्छ मलाई युज गर्नु थालेदेखिको यो अलक्षिण लाग्नु थालेको हो क्या। खालि अलक्षिण भनेको छ, अलक्षिण भनेको छ। तिमी अलक्षिणले तिम्रो मुख अलक्षिण हो। भिडियोतिर पनि एकपल्ट के मुखबाट निस्केर चोथाले भनेको थिएँ, त्यही चोथाले नै हो क्या तिम्रो बोली चाहिँ।
हो, चोथाले होस् कि लोथाले होस्,
चोथाले आइमे भनेको छ, जसले पनि कमेन्टमा पनि चोथाले भनिरहन्छ।
जेसुकै भन्नु, किन भन्नु पर्यो त? आफ्नै मान्छेले भनेपछि अरूले भनिहाल्छ नि। आफ्नो मान्छेले जस्तो व्यवहार गर्छ अरूले त्यस्तै हेपेर भन्छ।
हेपेर भनेको त त्यो मायाले पो भनेको त चोथाले आइमे भनेर।
अरू चोथाले भन्ने शब्द राम्रो हो? अलि धेरै रिस नउठाऊ मलाई।
चोथाले
बरु काली हप्की मोटी झ्याप्री भन, चोथाले भनेको शब्द राम्रो हो?
के हो त्यो अर्थ चाहिँ? गर्मी नै भयो यार, तर ठिकै छ। अब यो बिग्रिहाल्यो कि बिग्रिएकोमा त अब के चाहिँ गर्नु सक्छ?
ए मलाई थाहा छैन, नसुना मलाई यता।
तँ पो भन्छ त फेरि नसुना भनेर। बनिहाल्छ नि, स्क्रिन पो फुटेको हो त, अनि पुरै सामानै बिग्रेको।
ए म त यो अलक्षिणाले भात त खाजा बनाइदिएर दिन्थेँ भनेको दिँदैन।
ल ल, तिमीले यो अलक्षिण अलक्षिण भन्ने शब्दले गर्दा हो क्या। ए बा,
भोक लाएर मर्ने बेला भइसक्यो, खाजा बनाइदेऊ भनेको बनाउँदैन, रिस उठेर आउँछ फेरि।
यहाँ आऊ न, ल म बनाइदिन्छु, यहाँ आऊ।
किन आउने होला त्यहाँ?
म भनेपछि त म त
के खाने हो?
यता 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 यहाँ
के
हेर, देखाइदिउँ उता हेर।
कैसा लगा मेरा मजाक?
आयो, यो फुटेको होइन क्या, यो वालपेपर, आयो वालपेपर लगाएको हो क्या। आयो
के मलाई आलु आँडे पाँडे सोचेको?
वालपेपर लगाएको हो क्या यही। खै आलु चोथाले चाहिँ। आयो यहाँनिर बनाउनु मिल्छ क्या, यो कता गयो फेरि, यतिखेरै चाहिँ फेरि आउँदैन। हँस उठायो है, हँस उठायो।
भर्खर पाखे केही, यसलाई त केही आउँदैन, यसले त यो त ऊ हो भन्ने जस्तो गरेको मलाई।
ह्यात्तरिका लु, चुप लाग न, चुप लाग लु। ए अचम्म, के बिग्रेको छैन त, ऊ सबै चलिरहेको छ त। पुरै आजको प्र्याङ्क चाहिँ रमाइलै भयो जे होस् होइन। यहाँ पुरै यता हेर त।
हेर्दिनँ।
सो गाइज होइन, यस्तो तरिकाले चाहिँ पुरै प्र्याङ्क गर्नु चाहिँ मजा आउँदो रहेछ क्या, यसो बेला बेलामा रिस उठाउनु त।
मैले यो स्क्रिन हेर्न गइनँ नि त, अनि ठ्याक्कै यसो आँखा मात्रै हेरेँ, चर्केको जस्तो देख्यो होला जस्तो पनि लाग्यो कि फेरि।
त्यही भएर त मेरो त्यही भएर त मेरो साइडतिर राखेको त अनि पुरै होइन त।
मैले किन उ गरेर?
आजको प्र्याङ्क कस्तो लाग्यो त तिमीलाई?
कस्तो न कस्तो।
यत्तिको चाहिँ हुनुपर्छ क्या।
तिमीले काम पाएन अब यस्तै गरेर।
सो गाइजहरू, यो चोथाले चोथाले भनेर चाहिँ कमेन्टमा नभनिदिनु है यतातिर।
तिमीले भनेपछि
आयो, हुन त सबैजनाले जिस्केरै भन्नुभएको हो होइन। अब म
जिस्केरै भन्नुभयो हो, त्यस्तो माइन्ड त गरे छैन, तर तिमीले चाहिँ किन भन्नु पर्यो र?
बेला बेलामा यसो भन्नु रमाइलो लाग्दो रहेछ कि, ब्रान्डै बनिसक्यो अनि।
अलि राम्रो शब्द युज गरे भए पनि।
आयो ल, अब चाहिँ मिलेर हामी खाजा बनाउनु पर्छ है त।
आफै बनाउने के को, जहिले मैले बनाउनु।
आयो, मैले बनाउनु होइन न, दुवैजना मिलेर बनाऊँ, मिलिजुली। अहिले भर्खर तिमी बनाउँदै थियौ त, अनि बनाउँदा बनाउँदा तानेर
नदेशी जानु परेन।
तानेर गएको के झन्।
बनाऊ, जाऊ जाऊ जाऊ।
यहाँ मिलेर बनाउनु पर्छ हौ न तिमी र म। म प्याज काट्छु, तिमी आलु काट, तिमी बन्दा काट।
यस्तो भगवान्, यस्तो त है गाइजहरू, मुखले मात्रै ठिक्क हो। यहाँ मैले यता आउनु न हो सघाउनु भन्यो भने ल एकछिन न एकछिन न भनेर त्यो फिल्म हेरेर त्यही रात दिन बित्छ होला क्या।
ए बा, फिल्म त सकिनु दिनु पऱ्यो नि त, त्यो पछाडिको स्टेप के हुन्छ, त्यो पछाडिको स्टेप के हुन्छ भन्छ, अनि रोकेर गयो भने त अनि त्यो
भयो भयो, तिमी आफै बोल न।
फिल्म हेर्नुको मजै आउँदैन क्या। त्यही हो, यहाँ गएर पुरै यता किचनमा गएर पुरै रेडी अवस्था गर्नु थालिसकेको रहेछ। यतै यतै हेर्दै यत्रो भाँडा माझेको हेर त आज मैले यहीँ ए उयो नै छैन, सबै भाँडा माझेको मैले।
हजुरले भाँडा माझेर उल्टै
जे पाए त्यही। सो गाइज, आजको लागि चाहिँ यति नै होइन। आज चाहिँ मलाई पनि रमाइलो लाग्यो है। आज फर्स्ट टाइम मलाई पनि प्र्याङ्क गर्दाखेरि चाहिँ यस्तो रमाइलो हुँदो रहेछ भन्ने कुरा चाहिँ महसुस भएको छ होइन। सधैँ उसले मात्रै गर्थ्यो सधैँ, मलाई यसो कामबाट थाकेर आएपछि उसले पनि मलाई यसरी नै रिस उठाउँथ्यो। आज मैले रिस उठाउने मौका पाएँ, तर बहुत रमाइलो भइहाल्यो मलाई पनि।
भइहाल्छ नि।
ए ल, केही भनिदेऊ न त होइन। सबैजनालाई धेरै धेरै धन्यवाद, लास्टसम्म हेरिदिनु भयो है। यसरी नै नयाँ नयाँ भिडियो हेर्नको लागि चाहिँ सब्सक्राइब, लाइक अनि बेल आइकन थिच्न नभुल्नु होला है त। सबैजनालाई माया गर्नुहुने सबैजना सम्पूर्ण हाम्रो कसलाई
युट्युब फ्यामिलीहरूलाई
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हस् त, बाई बाई। सबैजना स्वस्थ रहनु होला, व्यस्त रहनु होला।